भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने हो नि, देशघातीहरूलाई दलालहरूलाई उभ्याउने हो नि, उल्टो भइरहेछ कि। हामी लडेको त हामी त काठमाडौँमा पढ्दा पढ्दै लडाइँमा गएको हो। जसरी आज जेएनजी कलेजबाट स्कुलबाट ड्रेसमै हाम फाल्यो नि, हामी त्यसरी नै ड्रेसमै तपाईँको जनयुद्धमा हाम फालेको हो नि। गणतन्त्रका प्रधानमन्त्रीहरू नै ललिता निवासमा जोडिने दुर्भाग्यपूर्ण कुरा, अरू कैयौँ गुठीका जमिनहरू बेचेर खाने कुरा, अरू कैयौँ तपाईँको सरकारी जमिन हिनामिना गर्ने, संस्थाका जमिनहरू हिनामिना गर्ने, सरकारका उद्योगहरूलाई निजीकरण गर्नेमा जोडिएको एकदम दुःखद स्थिति त यो विद्रोह पनि भयो। त्यो पनि वास्तवमा आर्थिक विषय नै छ नि। नेपालमा अलि स्थिर शक्ति भनेको सेना थियो र सेना पनि लगभग लगभग ध्वस्त बनाउनेतिर मान्छे शक्तिहरू लागेको हामी देख्छौँ हैन। सेनालाई पनि अविश्वास गर्ने, अब त्यसलाई अराजकता सिर्जना गर्ने, भङ्ग गरिदिनेतिर लागिरहेको र राजनीतिक पार्टीहरूलाई एक प्रकारले चाहिँ एकदमै अविश्वासिलो हैन एउटा संस्थाको रूपमा बदनाम भइसके, नयाँ शक्तिले त्यसको ठाउँ लिन सकेका छैन। आर्मी लगायतका केही संस्थाहरू र क्रान्तिकारी शक्तिहरूले त्यसको ठाउँ लिनुपर्ने हो, क्रान्तिकारीहरूलाई ठाउँ दिन मानिएको छैन र नेपाल आर्मीलाई पनि बदनाम गर्ने, उसका कमजोरीहरू छन् भने पनि एउटा त्योभन्दा बढी बदनामी गरेर नेपालका सबै इन्स्टिट्युसनहरू संस्थाहरूलाई ध्वस्त पारेर गर्न खोजेको के हो भन्ने प्रश्न पनि नेपालमा अहिले गम्भीर ढङ्गले उठेको चाहिँ छ हैन। कतै नेपाललाई चाहिँ अरू विदेशीहरू बहुराष्ट्रिय सेना ल्याउने दाउ त होइन। राति बिचबिचमा यो चर्चा पनि चल्यो, नेपाललाई असफल राष्ट्र बनाएर घोषित बनाएर अनि नेपालमा विदेशी सेना आउने खेल त होइन यो। अनि हाम्रा तपाईँको त्यही बहानामा चाहिँ विभिन्न खालको हाम्रो देशलाई चाहिँ टुक्रा पार्ने, विखण्डन गर्ने, राष्ट्रिय अखण्डता एकतालाई समाप्त पारिदिने खेल त चलिरहेका छैनन्। यी चाहिँ गम्भीर ढङ्गले उठाएको छन् र योमा नेपाली सेना पनि चनाखो हुनुपर्छ। त्यसरी सकेन। हामीले भनेको गणतन्त्र पछिको सरकारले जसरी राष्ट्रिय पुँजीको संरक्षण गर्नुपर्थ्यो, राष्ट्रिय पुँजीको चाहिँ वृद्धि गर्नुपर्थ्यो, युवाहरूलाई रोजगारी लगायतका शिक्षा स्वास्थ्यमा चाहिँ विश्वस्त दिलाउनु पर्थ्यो, नसकेर यो भयो। त्यो छाउनी लगायतका जमिनको पनि त्यही हो। एउटै मान्छेको अहिले पनि हजारौँ 60,000 रोपनीमा स्वामित्व सम्भव छ? यो त छ त, चाहे दरबार होस् चाहे बाहिर होस्, हामीलाई त्यो कुनै ऊ छैन, मान्छे विशेषको कुरा होइन कि। तराईमा जानुभयो भने जमिनदारी प्रथा अझै अन्त्य भएको छैन, कोहीले तपाईँको ओत लाग्ने ठाउँ पनि पाएको छैन हैन। हामीले त्यति बेला भूमि सुधार भनेको थियौँ, यहाँहरू सबैलाई थाहा छ। ल ठुलो भूमि सुधार, वैज्ञानिक र क्रान्तिकारी भूमि सुधार नभए पनि एउटा भूमि सुधार गरेर बास बस्ने ठाउँ त सबै नागरिकलाई दिनु पर्यो नि, ओत लाग्ने ठाउँ दिनु पर्यो नि। हामीले निर्णय यहाँ पनि लेखेका छौँ, सुकुम्बासीहरूलाई कम्तीमा बस्ने बास दिनु पर्यो, यो ऐलानी जमिनहरूलाई चाहिँ छिटोभन्दा छिटो निःशुल्क चाहिँ दर्ता गरिदिनु पर्यो, त्योमा पनि पक्षपात छ। त्यही सबै कुरा यो गणतन्त्रको सरकार बनेकाहरूले चाहिँ थेग्नु नसकेको कुरा हो। तपाईँले उठाउनु भएको कुरा सही हो। अहिले पनि त्यो सम्भव देखिँदैन। अहिलेको सरकार त झन् ब्याग पछि हटिरहेको छ। अब यही भ्रष्टाचारकै कुरामा छानबिन गर्न सकिरहेन। बरु उल्टो के देखिन्छ भन्दाखेरि अब त्यसको छानबिन पनि होला, तर तपाईँको चाहिँ अब सिसिटिभीको फुटेज हेर्दै अब आन्दोलनकारीलाई पो समात्दै जेल हाल्दै गरे, उल्टो के होला नि, त्यहाँ त्रुटिहरू पनि भएका होला नि, त्यो पनि हेरौँला। तर मूल कुरा त कसको हुन्, यो राज्यको दायित्व त जेन्जीलाई संरक्षण गर्ने, विद्रोहीलाई संरक्षण गर्ने, अवसर दिने र तपाईँको घटीबढी के भएको छ त्यो छानबिन गर्ने। तर भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने हो नि, देशघातीहरूलाई दलालहरूलाई उभ्याउने हो नि, उल्टो भइरहेछ कि। यो चाहिँ गम्भीर विषय छ। तपाईँहरूले विद्रोह गरे पनि त फेरि एकता हतार पतार गर्नुभयो भने त विद्रोहको पुष्टि पनि हुँदैन। विद्रोह एकता गर्ने हो भने किन फेरि फुटेको? यहाँ तपाईँले हामीले नउठाएकै विषय पनि थपिदिनु भयो, खैर केही छैन। त्यसैले हामीले के भनेको छौँ भने स्वत हुबहु अहिले जस्तो अवस्थामा पार्टीहरू छन् त्यसरी दुईवटा पार्टीलाई खप्ट्याएर हुने एकताको पक्षमा हामी छैनौँ। त्यहाँ हामीले लेखेका पनि छौँ, सङ्गठनात्मक क्षेत्रबाट दुईवटा तिनवटा पार्टीलाई एक ठाउँमा मिलाउने गरी सोच्ने खालको एकता हामीले सोचेको छैनौँ। हामीले नयाँ नेपालले कस्तो खालको राष्ट्रिय स्वाधीनताको माग गर्छ, कस्तो खालको सरकार, कस्तो खालको राजनीति, कस्तो खालको मूल्य मान्यता, संस्कृति, जीवन पद्धति। जस्तो दुर्भाग्यको कुरा हो नि, कम्युनिस्ट नेताहरू अरबपति भए जनता चाहिँ टाट पल्टिए भनेर सुन्नु भनेको या अहिले देखिनु भनेको त हाम्रो लागि त लज्जाको कुरा हो नि। श्रम गरेर जनतालाई बाटो देखाउने पार्टीका नेताहरू नै अहिले जुनसुकै तहले होला, हुन त बाहिर चर्चा पनि आएको छ यो चाहिँ घुसपैठ भएर घरहरू आगो लाग्यो भन्ने होइन, खैर त्यही होस्, हामीलाई त्योमा धेरै भन्नु छैन, नेताहरूले भनेकै साबित होस्। तर एउटा साँचो कुरा त भयो त, शहीद परिवारहरू, घाइतेहरू, अपाङ्गहरू, बेपत्ताहरूको बारेमा खास लेखाजोखा छैन, मान्छेहरू चाहिँ अरबपति हुने खालको त बन्यो त। त्यसैले हामीले त्यो टाइपबाट होइन, एकदम पुरै दृष्टिकोण जीवन पद्धतिसहित बनाउनुपर्छ। यो हाम्रो नेकपाले भनेको मात्रै होइन, हामी साँच्चै नै जनताको एउटा सेवा गर्न चाहन्छौँ कि हामी त्यही चाहन्थ्यौँ हिजो पनि। यहाँ यद्यपि जनयुद्ध भन्ने बित्तिकै ए तिमीहरू पनि आतङ्ककारी हो के हो के हो सुरु भइहाल्छ होइन। मलाई कस्तो लाग्छ भन्दा त्यो चाहिँ अन्यपूर्ण। हामी लडेको त हामी त काठमाडौँमा पढ्दा पढ्दै लडाइँमा गएको हो। जसरी आज जेएनजी कलेजबाट स्कुलबाट ड्रेसमै हाम फाल्यो नि, हामी त्यसरी नै ड्रेसमै तपाईँको जनयुद्धमा हाम फालेको हो नि। हाम्रो चाहना त के थियो भने नेपाली जनताको साँच्चै नै एउटा नयाँ जीवन बनाउने थियो, बनेन। त्यसकारण अहिले यो बहस छ कि, त्यसकारण अब यहाँ माओवादी आन्दोलनमा हामीले जस्ताको तस्तै जति पनि घटकहरू छन् मिलाइहाल्ने, त्यो मात्रै एकता हामीले खोजेको होइन। हामीले चाहिँ फेरि तपाईँको गल्तीहरूलाई चाहिँ सुधार्नु पर्यो, रूपान्तरण गर्नु पर्यो, पुनर्गठन गर्नु पर्यो, नयाँ विचारहरू सार्नु पर्यो, नयाँ जीवन पद्धति चाहियो, फेरि जनतामा सेवा गर्ने खालका नेता कार्यकर्ताको निर्माण गर्नु पर्यो। यसरी हामीले सोचेका छौँ। र तपाईँहरूले भन्नुभएको जस्तो हामी सिधै गएर मिलिहाल्ने, अहिले भाग खाइहाल्ने, यो टाइपको हाम्रो कुनै सोचै छैन। त्यसपछि गएर अर्को यहाँ विनोदले राख्नुभएको थियो, विद्रोहमा चाहिँ भ्रष्टाचार विरोधी युवा मात्रै थिए कि अरू पनि थिए? यो चाहिँ अहिले हामीले भन्ने कुरा छैन। एउटा दुईवटा कुरा चाहिँ देखियो, जस्तो एउटा कम्ब्याट ड्रेस नै देखियो, यो तपाईँहरू सायद सबैले देख्नुहुन्छ। नर्मल्ली त्यहाँ तपाईँको हामी लडाइँ आँटा आएको हुनाले हेर्नुहोस् है, त्यहाँ तपाईँको गोलीको चाहिँ म्यागजिन राख्ने पकेट भएको, ग्रेनेड राख्ने पकेट भएको, अनि बुलेटहरू राख्ने पकेट भएको, अनि वायरलेस सेटहरू राख्ने पकेट भएको ड्रेस लगाएका दर्जनौँ मान्छे देखा परे। त्यो कसले तयारी गरेको, कसले परिचालन गरेको र तिनीसँग हतियार थियो भन्ने कुरा पनि त्यहाँ देखियो। भनेपछि यो त घुसपैठै हो नि त। या घुसपैठ होइन भने त्यो संस्थाले जिम्मा लिनु पर्यो। त्यो ड्रेस कसले लगाउन लगाएको हो, कुन संस्थाले त्यसलाई परिचालन गर्यो, कुन पार्टीले गरेको हो, तिनी मान्छे कसका हुन् होइन, जिम्मा लिनु पर्यो। जिम्मा नलिने हो भने त त्यो त सिधै ध्वंसात्मक घुसपैठ हो भन्ने कुरा साबित हुन्छ नि। यो चाहिँ देखियो। अरू नदेखिएका कुराहरूको हकमा भने अहिले यहाँ भन्न सकिन्न। जति पनि लाखौँ जनताहरू सडकमा उत्रे ती वास्तवमा भ्रष्टाचार विरोधी, सुशासनको पक्षमा, शान्तिको पक्षमा, स्वाधीनताको पक्षमा थिए भन्ने कुरा चाहिँ साबित हुन्छ। तपाईँहरूले 14 वर्षमा नसकेको कुरा त दुई दिनमै भयो त भन्ने कुरा पनि छ। वास्तवमा त्यसै त्यहीँनिर हामीले भनेका हौँ कि तपाईँको चाहिँ जज साहबहरूलाई पनि होइन, अब त्यहाँ त्यसपछि चिफ साहबहरूलाई पनि हामीले भनेको कुरा के हो भने जसरी भद्रकालीमा सरकार बनाउने बारेमा अन्तर्क्रियाहरू भयो र पछि एउटा साँच्चै भए पनि नक्कली भए पनि राष्ट्रपति कार्यालयमा जो खालको अभ्यास भयो र त्यहाँ नेकपालाई सहभागी गराइएन। अरू थुप्रै सँग हामी त 2 वर्ष भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि हामी त प्रतिबन्धित भएका हौँ नि, यहाँहरू सबैलाई थाहा छ नि। हाम्रो कुरा त केही पनि होइन नि। एनसेलको विरुद्ध लड्दा एनसेलले 72.5 अरब रुपियाँ अपचलन गरेको थियो त्यति बेलै, त्यसको विरुद्ध लड्दा ललिता निवास, मानव तस्करी अनि थुप्रै मिटर ब्याजको विरुद्धमा लड्दाखेरि हामीलाई प्रतिबन्ध लगाइएको हो नि। भ्रष्टाचारको विरुद्धमा रातारात उठ्या त होइन, योमा त सिँगै नेपाली जनतामा सूचना लैजाने कुरा, प्रभाव गर्ने कुरा, देशमा व्यथिति छ है भनेर लड्ने कुरा त नेकपाले पनि गरेको हो नि। अरू पनि छन्, अरू थुप्रै शक्तिहरू, कम्युनिस्ट घटकहरू पनि छन्, त्यसपछि गएर अन्य कयौँ देशभक्त शक्तिहरू पनि छन्। खै त त्यहाँ छलफल चलेको होइन? त्यसले त के देखाउँछ भन्दाखेरि त्यहाँ एउटा कतै डिजाइन त होइन भन्ने कुरा स्वतः उठ्छ नि। त्यसले हामीले दाबीदारी पनि गऱ्यौँ नि। यो देशको निकासको लागि त नेकपा पनि एउटा दावेदार शक्ति हो नि। हामी चाहन्छौँ नि देशलाई एउटा सुशासनतिर, स्थिरतातिर लैजानुको लागि नेतृत्व गर्न चाहन्छौँ नि हामी। अब अहिले भर्खर गइहाल्छौँ हामी प्रधानमन्त्री, यो कुरा होइन, तर देशलाई कुन ट्र्याकमा लैजाने भन्ने त हाम्रो आफ्नो दृष्टिकोण, जनतासँग जोडिएको दृष्टिकोण छ नि। यस हिसाबले हामीले भनेकै कुराहरू हो र त्यही आधारसहित भएर नै यो जेन्जी आन्दोलन सफल भएको हो। जेन्जी अमूर्त जस्तो यदि विद्रोहको विरुद्धमा सफलै हुन्थ्यो भने त अरू अरू आन्दोलन सफल भइहाल्थ्यो नि। जेन्जीमा त सबै देशभक्तहरू, सबै प्रगतिशील शक्तिहरू, वामपन्थीहरू, भ्रष्टाचार विरोधी नागरिकहरू सबै सहभागी छन् नि। यस हिसाबले चाहिँ योमा चाहिँ हाम्रो पनि संलग्नता स्वतः छ, सहभागिता छ। प्रचार त के गरियो अरे भन्दाखेरि नेकपाले पनि घर आगो लाउँदै हिँड्यो। हामीले कुरा त्यो होइन, हामी त आन्दोलनमा त हामी सहभागी भएको हो नि। तर यसलाई फेरि विषयान्तरण गर्ने कुराहरू पनि छ, त्यस्तो होइन। त्यसकारण यो 2 दिनको आन्दोलन केवल अमूर्त जेन्जीको होइन, योमा चाहिँ नेकपाका युवाहरू सहितको हाम्रो समर्थनसहित, तपाईँहरू सबैको पत्रकार साथीहरूको सहित समर्थनसहित देशकै तपाईँको भ्रष्टाचार विरोधी होइन, राष्ट्रघात विरोधी शक्तिहरूको संलग्नता र सहयोगमा सम्पन्न भयो देशभक्तहरू कि। त्यसै यो चाहिँ हामीले मनन गर्नुपर्छ। त्यसपछि सुमतले फेरि उठाउनु भएको थियो, त्यसपछि यो मैले भनिहालेँ। त्यसपछि रोशनले उठाउनु भएको थियो, यो चाहिँ 47को संविधान फर्काउने कुरा छ नि त, यसबारेमा के छ तपाईँहरूको भन्ने कुरा। यो चाहिँ हाम्रो भनाइ के छ भने त्यो चाहिँ सम्भव छैन, त्यो त हामीले पहिले भनेका छौँ होइन। कसैले नयाँ ढङ्गले राजनैतिक भूमिका पुरा गर्छन्, यताउता नजोडेर देशको माया गर्छन्, देशलाई बचाउनुको लागि अगाडि आउँछन्, संस्थागत ढङ्गले, व्यक्तिगत ढङ्गले, राजनीतिक ढङ्गले नेपालको राष्ट्रिय स्वाधीनतामाथि उठेका समस्याहरूको विरुद्धमा होइन एउटा सहकार्य गर्न चाहन्छन्, लड्न चाहन्छन्, कम्युनिस्ट पार्टी होलान्, देशभक्तहरू होलान् या अरूको संस्थाहरू होलान्, त्यसलाई हामीले स्वागत नै गर्छौँ। त्यो अनुसार त्यसको योगदान अनुसार स्थान दिनुपर्छ भन्ने कुरा त्यो सही हो। तर परम्परागत ढङ्गले विगतकै कसैले चाहिँ फेरि होइन ठाउँ खोज्ने आदि इत्यादि त्यो चाहिँ स्वीकार्य हुँदैन। त्यही नपुगेर त अघि तपाईँले छाउनी लगायतका कुरा गर्नुभयो। हाम्रो भनाइ त के छ भने 60,000 1 लाख होइन रोपनी जमिन अहिले एउटै मान्छेको नाममा देखिन्छ, एउटै परिवारको नाममा देखिन्छ। यस्तो कुरा चाहिँ गणतन्त्रमा सुहाउँदैन भन्ने हाम्रो कुरा छँदैछ र त्यो 47 सालको कुरा अहिले कल्पना नै गर्नु हुँदैन, त्यो सम्भव छैन।
त्यसपछि गएर सेनाको भूमिका बारेमा के हो भन्ने कुरा यो बारेमा हामीले बाहिर भनिसकेका छौँ र यहाँ पनि हाम्रो भनाइ के हो भने सुरक्षा क्षेत्रको बारेमा, त्यसपछि गएर तिनका भूमिकाहरूको बारेमा जनतामै थुप्रै प्रश्नहरू चाहिँ छन्। यसलाई स्पष्ट पनि पार्ने कोसिस होइन जङ्गी अड्डाले गरिराखेका देख्छौँ हामी। त्योमा कति सफल भएको छ छैन उसले बुझ्ने कुरा हो। तर एउटा कुरा चाहिँ हाम्रो कुरा के छ भने नेपालमा अलि स्थिर शक्ति भनेको सेना थियो र सेना पनि लगभग लगभग ध्वस्त बनाउनेतिर मान्छे शक्तिहरू लागेको हामी देख्छौँ होइन। सेनालाई पनि अविश्वास गर्ने, अब त्यसलाई अराजकता सिर्जना गर्ने, भङ्ग गरिदिनेतिर लागिरहेको र राजनीतिक पार्टीहरूलाई एक प्रकारले चाहिँ एकदमै अविश्वासिलो होइन एउटा संस्थाको रूपमा बदनाम भइसके, नयाँ शक्तिले त्यसको ठाउँ लिन सकेका छैन। आर्मी लगायतका केही संस्थाहरू र क्रान्तिकारी शक्तिहरूले त्यसको ठाउँ लिनुपर्ने हो, क्रान्तिकारीहरूलाई ठाउँ दिन मानिएको छैन र नेपाल आर्मीलाई पनि बदनाम गर्ने, उसका कमजोरीहरू छन् भने पनि एउटा त्योभन्दा बढी बदनामी गरेर नेपालका सबै इन्स्टिट्युसनहरू संस्थाहरूलाई ध्वस्त पारेर गर्न खोजेको के हो भन्ने प्रश्न पनि नेपालमा अहिले गम्भीर ढङ्गले उठेको चाहिँ छ होइन। कतै नेपाललाई चाहिँ अरू विदेशीहरू बहुराष्ट्रिय सेना ल्याउने दाउ त होइन। राति बिचबिचमा यो चर्चा पनि चल्यो, नेपाललाई असफल राष्ट्र बनाएर घोषित बनाएर अनि नेपालमा विदेशी सेना आउने खेल त होइन यो। अनि हाम्रा तपाईँको त्यही बहानामा चाहिँ विभिन्न खालको हाम्रो देशलाई चाहिँ टुक्रा पार्ने, विखण्डन गर्ने, राष्ट्रिय अखण्डता एकतालाई समाप्त पारिदिने खेल त चलिरहेका छैनन्। यी चाहिँ गम्भीर ढङ्गले उठाएको छन् र योमा नेपाली सेना पनि चनाखो हुनुपर्छ। र हामीले के भनेका छौँ भने हामी सबै नागरिक हौँ। नेपाली सेना भए पनि हतियार र ड्रेस लाउँदाखेरि मात्रै नेपाली सेना हो नि त, त्यो एउटा नेपाली नागरिक पनि हो, जिम्मेवार नागरिक हो, प्रहरी पनि, कर्मचारी पनि। हेर्नु 2 कौडी विदेशी डलरमा चाहिँ फस्नु हुँदैन है। हाम्रो एकदम अपिल छ होइन, एउटा पदको लागि, पैसाको लागि, आफ्नो स्वार्थको लागि हाम्रो मातृभूमि, हाम्रो देशलाई चाहिँ घात कसैले पनि गर्नु हुँदैन, चाहे सशस्त्र होस् चाहे निशस्त्र होस्। नेपालको नागरिकले आफ्नो देशप्रति, आफ्नो जनताप्रति कुनै पनि मूल्यमा चाहिँ तपाईँको चाहिँ घात गर्नु हुँदैन। यो हाम्रो विशेष आग्रह छ। देशलाई बचाउने समय आएको छ, देशको एकता अखण्डतालाई संरक्षण गर्ने बेला आएको छ, अनि अग्रगामी निकास खोज्ने बेला आएको छ। त्यस हिसाबले सबै शक्तिहरू चिन्तित हुनुपर्छ होइन। लाखापाखा गर्ने, पक्षपात गर्ने अनि कसैको आडमा नेपाल कब्जा गर्ने कुरा त्यो सम्भव छैन, त्यो गर्नु हुँदैन। त्यसो गर्यो भने नेकपा चुप लाग्नेवाला पनि छैन। खास गरी सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको खारेजी, भ्रष्टाचारको अन्त्य, देशमा राजनीतिक स्थिरता, समृद्धि, स्वाधीनताको रक्षा, त्यसपछि गएर यो संविधान या संसदको भङ्ग गरेर एउटा प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप निर्माण गर्ने र संविधानको पुनर्लेखन गर्ने जस्ता प्रस्तावहरू थिए, जुन प्रस्ताव नेकपाले धेरै पहिलेदेखि अगाडि सारेकासँग पनि सम्बन्धित छन्। त्यसर्थमा हामीले जेनजीको आन्दोलनलाई सुरुबाटै ती प्रस्तावहरू जो छन् ती सही छन् र राज्यले यथाशीघ्र त्योमा ध्यान दियोस् भनेर हामीले अपिल पनि गरेका थियौँ, वक्तव्य पनि जारी गरेका थियौँ। सायद यहाँहरू सबैलाई थाहा छ। त्यो कुरामा सुन्नुको सट्टा केपीजीको सरकारले जसरी सामाजिक सञ्जालमा झन् उल्टो प्रतिबन्ध लगायो, त्यसले चाहिँ एउटा अभूतपूर्व विद्रोहको स्थिति सिर्जना गर्यो र निकै तीव्रतामा 2 दिनमा देशमा एउटा उलटपुलट भयो र त्यहाँ थुप्रै खालका विषयहरू सार्वजनिक भएका छन्, जो कुरा तपाईँहरूले यहाँ सुनिसक्नु भएको छ। त्यसपछि जो देशमा परिस्थिति बन्यो, एक प्रकारले नयाँ राजनीतिक परिस्थिति, अन्तरिम सरकार पनि नयाँ बन्यो, संसद विघटन भयो र नयाँ बहसहरू आएपछि हामी फेरि तुरुन्तै विशेष बैठक बस्यौँ र अहिले तपाईँहरूले सुन्नुभएका निर्णयहरू हामीले गरेका छौँ र हाम्रो गम्भीर ध्यान चाहिँ त्यसमा चाहिँ पुगेको छ। र यसमा हाम्रो भनाइ के छ भन्दाखेरि यो जेनजीले जे मागहरू उठाएका थिए ती चाहिँ राष्ट्रकै मागहरू हुन्, आम नागरिकको माग हुन्। खास गरी यो गणतन्त्रका 2 दशकमा धेरै ठुलो बलिदान, जसरी आज जेनजीको बलिदान भएको छ त्योभन्दा पनि ठुलो सङ्ख्यामा हामीले बलिदान गरेर सङ्घर्ष गरेर नेपालमा गणतन्त्र ल्यायौँ होइन। तर गणतन्त्र पछिको राज्य जस्तो हुनुपर्थ्यो त्यो बलिदानलाई चाहिँ सम्मान गर्ने, त्यसका प्रस्तावहरूलाई सम्बोधन गर्ने, नेपालका जनता विशेष त युवा पुस्तालाई सन्तुष्ट बनाएर राज्य निर्माणमा जसरी बढ्नु पर्थ्यो गणतन्त्र बढ्न सकेन। एक प्रकारले गणतन्त्र अवरुद्ध भयो, असफल जस्तो पनि बन्न गयो। गणतन्त्र असफल बन्यो तर त्यसका राजनीतिक विषयहरूलाई पुरा गर्न त्यो समर्थ भएन। त्यहाँ त बरु उल्टो देशमा भयङ्कर अकल्पनीय खालका भ्रष्टाचारहरू भए, अरबौँ अरबका भ्रष्टाचार नाङ्गै बाहिरी सतहमा आए। त्यसपछि गएर राष्ट्रघात भयो, एमसिसी जस्तो सम्झौताहरू भयो, यहाँ एसपिपी गर्ने चर्चाहरू चल्यो, अरू देशमा थुप्रै खालका हस्तक्षेप चलिराखेकै छन्। यहाँ एक प्रकारले अनौपचारिक क्षेत्रबाट राज्यको भन्दा ठुलो पैसा चाहिँ खर्च गरिएको छ समाजमा भड्काउनुको लागि, असन्तुष्ट बनाउनुको लागि, उचाल्नुको लागि, निराश बनाउनुको लागि थुप्रै अनौपचारिक पुँजी यहाँ परिचालन भएको हामी सबैले देखेका छौँ।
त्योबाट अहिले यो भयो, विद्रोह भयो। त्यसकारण हामीले जेन्जीका मागहरूलाई चाहिँ उपयुक्त नै ठानेका थियौँ, छौँ। परिवर्तन पनि भयो 2 दिनमा, तर फेरि पनि जसरी वास्तवमा जनयुद्धका प्रस्तावहरू कार्यान्वयनमा जान नपाउँदै त्यो बिचमै चाहिँ अल्झियो, त्यसै गरी अहिले जेन्जीको विद्रोह पनि एक प्रकारले चाहिँ आफ्नो राजनीतिक उद्देश्य हासिल गर्नेमा चाहिँ असफल भएको छ। संसद भङ्ग गर्ने र नयाँ अन्तरिम सरकार बनाउनेसम्म त त्यो पुग्यो, तर जेन्जीले गरेको बलिदान हैन, जीवनको आहुति, नेपाली जनताले दिएको साथ, लाखौँ जनता सडकमा निस्केको आन्दोलनको मर्म, त्यसलाई पुरा गर्ने खालको राजनीतिक उद्देश्य भने यहाँ प्राप्त भएन। बरु उल्टो के भयो त भन्दा फेरि नयाँ षड्यन्त्रहरू यहाँ देखिएका छन्। र अहिले पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा अन्तरिम सरकार त गठन गरिएको छ, तर यो अन्तरिम सरकार हाम्रो बुझाइमा चाहिँ जेन्जी आन्दोलन र त्यसले ल्याएको विद्रोह, त्यसले उठाएका मागको अनुकूल अनुरूप भएन। यो चाहिँ बनाउँदाखेरि नै एकदम रहस्यमय तरिकाले बनाइयो। आज त तपाईँले सुनिराख्नु भएको छ सुशीलाजीको सरकार कसरी बन्यो भन्ने कुरामा अनि स्वयं सरकारमा बसेका, विगतमा बसेका दलहरूको बिचमा मतभिन्नताहरू देखा परेका छन्, फालाफाल भएको छ। यो सरकारको पक्षमा कोही पनि वास्तवमा चाहिँ भित्रैबाट हामीले बनाएको हामी सहमत छौँ भन्ने टाइपले जिम्मा लिनेहरू कोही पनि तयार छैन। मन्त्री बाहेक मन्त्रीहरू कसरी बने भन्ने कुरामा आज भयङ्कर ठुला विवादहरू छन्। स्वयं जेन्जीहरूले त्यसलाई चाहिँ अवरोध गरिरहेका छन् र मन्त्रीहरू जेन्जी आन्दोलनको भावना विपरीत आए भन्ने कुरा उठिरहेछ। जेन्जीको सहभागितै हुन सकेका छैन र एक प्रकारले जेन्जी आफै एउटा विवादमा रुमल्लिने स्थिति बनेको छ। त्यहाँ पुग्दाखेरि हाम्रो गम्भीर चिन्ता के थपिएको छ भने यत्रो विद्रोहपछि देशले जुन निकास पाउनु पर्थ्यो, फेरि देश एउटा अर्को तपाईँको चाहिँ अलमलमा असफलतातिर धकेलिएको छ। यसले अर्को नयाँ विद्रोहको या तपाईँको अराजकताको स्थिति ल्याउनेमा चाहिँ हाम्रो पार्टीको विश्लेषण छ, जो नेपालमा सबैतिर बुद्धिजीवीहरू, विश्लेषकहरू, राजनीतिज्ञहरूको चर्चा छ र नागरिक समाजका अगुवाहरूको पनि त्यो चर्चा अहिले छ। त्यसो हो भने हाम्रो पार्टीको धारणा के छ त भन्दाखेरि चाहिँ यो अन्तरिम सरकार चाहिँ त्यो उचाइमा छैन भने कम्तीमा पनि यहाँ त कस्तो भयो भन्दाखेरि यो भ्रष्टाचारको विरुद्धमा, त्यसै यो व्यवस्थाका अपूर्णताको बारेमा, यो व्यवस्थाका समस्याका बारेमा, यसको कार्यकारी स्वरूपको बारेमा, यसको व्यवस्थापकीय प्रणालीको बारेमा, यसको राज्य पुनर्संरचनाका न्याय, प्रशासन, अर्थतन्त्र हैन, त्यसै सबै क्षेत्रमा यसको पुनर्संरचनाको जुन आवश्यकता थियो त्यसलाई बोध नगरिएको स्थितिमा चाहिँ उल्टै घुमाएर देश चाहिँ पछाडि फर्किन खोज्यो। त्यसो हो भने यो सरकारलाई हाम्रो भनाइ के छ भने हैन, यसलाई खारेज गर्नुपर्छ या यसलाई टेकेर अर्को नयाँ अन्तरिम सरकार, हामीले भनेका छौँ सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ, जो हामीले आन्दोलनको बिचमै पनि भनेका थियौँ। त्यसमा जेन्जीका प्रतिनिधिहरू प्रत्यक्ष सहभागी बन्नुपर्छ। त्यसपछि नेपालका उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, मधेस, पहाड अनि बुद्धिजीवी, वैज्ञानिक, व्यवसायीहरू सहभागी र राजनीतिक दल जसले लामो समयदेखि यो भ्रष्टाचार, स्वाधीनता जस्ता विषयमा लड्दै आएका छन्, नेकपा लगायत सत्ताभन्दा बाहिर बसेर राष्ट्रिय स्वाधीनताको पक्षमा लडेका, लडिरहेका, जेलनेल खाइरहेका, प्रतिबन्ध झेलेकादेखि लिएर आफ्ना आवाज उठाएका राजनीतिक शक्तिहरूको सहभागितामा नयाँ सर्वपक्षीय अन्तरिम सरकार निर्माण गर्नुपर्छ र त्यो अन्तरिम सरकारले चाहिँ हैन एउटा उच्चस्तरीय संविधान सुधार या संविधान निर्माण आयोग निर्माण गर्नुपर्छ। त्यसपछि त्योबाट संविधान संशोधन गरिनुपर्छ, त्यसै शासकीय स्वरूपलाई बदल्नुपर्छ, व्यवस्थाकीय पकीय प्रणालीलाई नयाँ बनाउनुपर्छ, पूर्ण समानुपातिक बनाउनुपर्छ, प्रत्यक्ष कार्यकारी निर्वाचन हुने शासकीय स्वरूप निर्माण गर्नुपर्छ अनि चुनावमा जानुपर्छ। यो चाहिँ हाम्रो नेकपाले अगाडि सारेको प्रस्ताव हो। दोस्रो हाम्रो भनाइ के छ भन्दाखेरि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने जेन्जीको प्रस्ताव पनि अल्पत्रै परेको छ। त्यसैले यसलाई अगाडि ल्याएर तुरुन्तै के गर्नुपर्छ भने उच्च स्तरीय एउटा भ्रष्टाचार छानबिन आयोग बनाइनुपर्छ र एउटा न्यायालय भ्रष्टाचार सम्बन्धी छुट्टै फैसला गर्ने न्यायालय गठन गरिनुपर्छ र त्यो आयोगले गरेको छानबिनको आधारमा, निष्पक्षताको आधारमा चाहिँ फैसला गरिनुपर्छ। भ्रष्टाचारीहरू जो अरबौँ भ्रष्टाचार गरेका छन् नि, देशको एउटा चाहिँ सम्पत्ति के अरे हिनामिना गर्ने, तपाईँ हामीले खडा गरेको कोष, कर तिरेर खडा गरेको कोषलाई चाहिँ अपचलन गर्ने, आफ्नो सम्पत्तिमा बदल्ने भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तिनको जफत गरिनुपर्छ र ठुला भ्रष्टाचारीहरूलाई आजन्म कैद गरिनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको ठम्मै छ। त्यसपछि गएर के गर्नुपर्छ भने विशेष अदालत या विशेष न्यायालय गठन गरेपछि अन्तिम फैसला नै विशेष न्यायालयले गर्नुपर्छ। त्यो सर्वोच्च अदालत अरू कुनै पनि उच्च अदालतहरूमा त्यसको पुनरावेदन लाग्नु हुँदैन। छानबिन गर्दा पनि गम्भीरतापूर्वक गरिनुपर्छ, त्यसको निर्माण गर्दाखेरि पनि एकदमै शुद्धताको आधारमा गर्नुपर्दछ। गरिसकेपछि हैन भ्रष्टाचार छानबिन न्यायालयले गर्ने फैसला नै अन्तिम हुनुपर्छ। आज के देखिएको छ भने हैन, विशेष अदालत त छ तर त्यो डमी टाइपको, नक्कली टाइपको बनाइएको छ र त्योबाट गरेको फैसलालाई फेरि सर्वोच्च अदालतमा पुनरावेदन गरेर झन ठुलो भ्रष्टाचार, झन ठुलो चलखेल, पुँजीको चलखेल गरेर हैन भ्रष्टाचारीहरूलाई सफाइ दिने काम समेत भइरहेका छन्। त्यसकारण यो प्रणालीलाई चाहिँ उल्ट्याउनुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। त्यसपछि गएर अर्को गम्भीर कुरा के छ भने नेपालमा यो जेन्जीको विद्रोह क्रममा र पछिल्लो समयमा एउटा गम्भीर आपत्तिजनक कुरा के देखा परेको छ भने एउटा तपाईँको देशमा के हो, हतियारको खुलेआम प्रदर्शन भइराखेको छ र हामीले यहाँ भनेका पनि छौँ र तपाईँको चाहिँ कैयौँ संस्थाहरूले बाहिरै बोलिरहेका छन् हैन, मन्त्रीहरू बनाउनमा केही तपाईँको एनजिओ आइएनजिओका मान्छेहरू संलग्न भएका छन्। त्यसपछि गएर पूर्व कर्मचारीहरूलाई मात्रै त्यहाँ थुपारिएको छ, राजनीतिक प्रतिनिधित्व छैन। अनि यी सबै कुराले के देखाउँछ भने विदेशी साम्राज्यवादीको चलफल, विशेष त अमेरिकाको हस्तक्षेप प्रत्यक्ष बनेको कुरा चाहिँ अहिले जगजाहेर भएको छ हैन। र त्यसमा एउटा टिओबी भन्ने जो संस्था अगाडि आयो नेपाली धरतीमा हैन, तिब्बती शरणार्थीको बहाना बनाएर हैन, त्यो कल्पनै नगरेको सङ्ख्या अहिले बाहिर आएको छ। नेपालमा 3 लाख तिब्बटियन शरणार्थी छन् भन्ने, 2 लाख तिब्बटियन शरणार्थी छन् भन्ने, अनि बाहिर गर्दा 40 लाख तिब्बटियन शरणार्थी छन् भन्ने यो खालको प्रचार गरिएको छ। र त्यसको जम्मा मोटामोटी दलाई लामासँग बाहिर आउँदाखेरि 1-1.5 लाख तिब्बटियनहरू शरणार्थीको रूपमा आएको, तर अहिले नेपालमा मात्रै 3 लाख तिब्बटियन शरणार्थी छन् भन्ने हल्ला गरेर र टिओबीको ड्रेस लगाएर हतियार प्रदर्शन गर्दै सडकमा आउने र नेपालका दलालहरूलाई पनि त्यसमा खप्ट्याएर कतै अमेरिकी टिबेटियन नेपाली सेना बनेको त होइन भन्ने प्रश्न अहिले बुद्धिजीवीको बिचमा र तपाईँको चाहिँ नेपाल देशभक्तहरूको मनमा चाहिँ उठेको छ, नेपालमा भित्रभित्रै कतै त्यो त बनेन, अमेरिकी नेपाली टिबेटियन सेना त बनेन र त्यसको आडबाट कतै नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्ने र अनि हाम्रो देशलाई चाहिँ विदेशीहरूको खेल मैदान बनाउने, एक प्रकारले सिरिया बनाउने चलखेल त अगाडि आएको होइन भन्ने गम्भीर प्रश्न आशंका अहिले उठेको छ। यसको निराकरण गर्ने गरी हामीले के भनेका छौँ भने यस्तो अवस्थामा यो हतियार अहिले 1000 भन्दा बढी हतियार फिर्ता भएको छैन भन्ने छ, हजारौँ हजार मान्छेको बारेमा कुनै जानकारी छैन। यी मान्छेहरू को हुन् यो सडकमा दिउँसै तपाईँको पिस्तोल पड्काउँदै विभिन्न ड्रेसमा हिँड्ने, त्यो कम्ब्याट ड्रेस लगाएर काला सुट लगाएर हिँड्ने मान्छेहरू को हुन्, यो कुरा कुनै फैसला गरिएको छैन। बरु जनतालाई त्रसित बनाउने जो कोसिस गरिएको छ, यसको छानबिन गर्ने सुशीलाजीको सरकारले यो गर्ने हैसियत पनि राखेको छैन। यस्तो स्थितिमा मान्छे त्रसित भएको बेलामा के नेपालमा निष्पक्ष चुनाव हुन सक्छ? के तपाईँको चाहिँ नेपाली जनताले हैन आफ्नो एउटा अधिकारको प्रयोग गरेर निष्पक्षतापूर्वक निर्वाचनमा भाग लिन पाउँछन्? यावत प्रश्न उठेका छन्। सम्भवतः कस्तो खालको चुनावको परिकल्पना गरिएको छ भन्ने कुरा पनि कुनै विश्लेषण गरिएको छैन। र एउटा हाम्रो भनाइ के छ भने यदि चुनाव गर्ने हो हामी त भाग लिन चाहन्छौँ, तर गर्ने हो भने राजनीतिक शक्तिहरूको संलग्नतामा उच्च स्तरीय संरचनाहरू निर्माण नगरेर चुनाव गर्ने निकायहरूलाई नयाँ तरिकाले परिभाषित र जनतालाई विश्वस्त हुने गरी खडा नगरेर चुनावको वातावरण छैन। यदि चुनावको वातावरण छैन भन्दा भन्दै राज्यले जबरजस्ती चुनावतिर ढकेल्छ भने त्यसले के बुझाउँछ भने नेपाललाई सिरियातिर या युक्रेनतिर धकेलिँदैछ। त्यो अरूहरूको इसारामा जबरजस्ती चुनावको नाटक गरिनेछ, नेपालमा कठपुतली दलालहरूको नाच नाचिनेछ र नेपाली जनतालाई निरीह बनाएर हैन कुनै बागसबाट खडा गरेका मान्छेलाई जिताइनेछ र देश चाहिँ एउटा वास्तवमा दलालहरूको कब्जामा जाने कुरा हामी देखेका छौँ। त्यसकारण यस्तो खालको निर्वाचन सम्भव छैन। राजनीतिक सहमति गर्दै सरकार बदल्दै एउटा नयाँ आधारमा संरचनाहरू बनाउँदै अगाडि जाने गरी सोच्नुपर्छ भन्ने हाम्रो यहाँ त्यस अर्को कुरा छ, पाँचौँ कुरा। त्यसपछि अब यहाँहरू सबैको ध्यान पनि छ अर्को हैन, कम्युनिस्टहरूको बिचमा, खास गरी माओवादी घटकको बिचमा, माओवादी केन्द्रको बिचमा एकताको चर्चा चलेको छ। हाम्रो भनाइ के छ भन्दाखेरि एकताको आवश्यकता झन बढेर गएको छ कम्युनिस्टहरूमा। तर अब एउटा के कुरा प्रष्ट भएको छ भने अब कुनै पनि पुराना कम्युनिस्ट पार्टीहरूले स्वत कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने स्थिति देखिँदैन। कुनै विगतका थापित नेताहरू या कुनै पनि क्षेत्रबाट बनी बनाउ पार्टीहरूले अब नेपाली जनताको चाहना अनुसारको एउटा प्रगतिशील क्रान्तिकारी मार्क्सवादी, लेनिनवादी, माओवादी या एउटा आदर्श बोकेको आन्दोलनको नेतृत्व गर्न सम्भव छैन। त्यसैले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको विषयलाई केन्द्रमा राखेर नयाँ पुस्ता सहितलाई जोडेर कम्युनिस्ट आन्दोलनलाई निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव छ। यसमा सबै हाम्रा अग्रज नेताहरूलाई हाम्रो एकदम सम्मानसहित हामीले आग्रह पनि गरेका छौँ। त्यस सबैसँग छलफल पनि हामी गर्नेछौँ, हामी एकता गर्ने नै हो। त हाम्रो भनाइ त अझ के पनि छ भन्दाखेरि सरकारमा पुगिसक्नुभएका, कुनै न कुनै ढङ्गले अवसर पाइसक्नुभएका, मन्त्री भइसक्नुभएका, राज्यमा पुगेर पनि एक प्रकारले विभिन्न ढङ्गले भाग लिएका साथीहरू बाहेक नयाँ पुस्ता जसले चाहिँ कम्युनिस्ट आन्दोलनको बारेमा एउटा आदर्श बनाएर अहिलेसम्म आन्दोलनमा छन्, सबैतिर रहेका नयाँ पुस्तासहित पुराना नेताहरूको संरक्षणमा त्यो वातावरण बनाइनुपर्छ। पुराना नेताहरूले त्यो मार्ग प्रशस्त गर्नुपर्छ।
एउटा संरक्षकको भूमिका पुरा गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई नयाँ आधारमा पुनर्सङ्गठित गरेर साँच्चै नै एउटा मूल्य मान्यता सहितको कम्युनिस्ट आन्दोलन निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। श्रम गर्न सकोस्, अध्ययन गर्न सकोस्, सृजनशील बन्न सकोस्, जनताका भावनाहरूलाई बुझ्न सकोस्, निष्फिक्री जनताको सेवामा लाग्न सक्ने आन्दोलन निर्माण गरोस्, देशलाई बचाउने दायित्व लिन सकोस्, त्यस्तो टाइपको कम्युनिस्ट आन्दोलन फेरि निर्माण गर्नुपर्छ। कुनै बेलामा थियो तर त्यो भत्किएको छ। भत्किएको ठाउँबाट एक कुनै अमूर्त पात्रले म गर्छु मात्रै भनेर दाबी गरेर अहिले जनताले विश्वास गरिहाल्ने र कम्युनिस्ट आन्दोलन एकीकृत भइहाल्ने आधार बनेको छैन। त्यसैले सबै हाम्रा अग्रज कम्युनिस्टले यो ढङ्गले सोच्नुपर्छ, सबै कम्युनिस्ट पार्टीहरूभित्र बहस हुनुपर्छ, नयाँ बनाउनुपर्छ, हाम्रो त्यो छ। त्यसै त्यो मात्रै होइन, अब अर्को चाहिँ यो स्थितिमा देशमा चाहिँ राष्ट्रिय स्वाधीनता एकदमै खतरामा पुगेको छ। खतरामा पुगेको बेलामा सबै देशभक्त शक्तिहरू सबै क्षेत्रमा रहेका हैन, व्यवसायी साथीहरू, उद्योगी साथीहरू, मध्यम वर्गका साथीहरू, बुद्धिजीवी साथीहरू, सुरक्षा क्षेत्र, सेना प्रहरीका साथीहरू हैन, त्यसपछि गएर राजनीतिक क्षेत्रका देशभक्त, वामपन्थी, समाजवादी र कम्युनिस्ट शक्तिहरूको बिचको मोर्चा निर्माणमा पनि जोड दिनुपर्छ र त्योबाट देशलाई निकास लिने पहल गर्नुपर्छ भन्ने हाम्रो अर्को प्रस्ताव छ। र एउटा अर्को पनि यहाँ तपाईँले हेर्नुभएको छ, विदेशमा कालो धन लुकाइएको छ भन्ने छ र यहीँ पनि अहिले धेरै पैसाको चाहिँ चर्चा छ। हाम्रो भनाइ के छ भने यो निश्चित हो, पैसा सबै तपाईँको चाहिँ जनताको बिचमा छैन। अहिले अर्थविज्ञहरूको भनाइअनुसार नेपालको 16-17 खरब पैसा मध्येमा बजारमा मोटामोटी 6 खरब पैसा मात्रै परिचालित छ, अरू सबै पैसा चाहिँ डम भएर बसेको छ हैन, कतै तपाईँको चाहिँ निष्क्रिय भएर बसेको छ हैन। त्यसलाई यदि त्यसो हो भने विदेशी बैङ्क या स्वदेशी बैङ्कमा लुकाइएको छ भने त्यसलाई बाहिर ल्याइनुपर्छ र त्यसलाई चाहिँ हैन जफत गर्नुपर्छ। उनीहरूको कानुनी हक बाहेकको भनेको हामीले कानुनी ढङ्गले उनले पाउने तलब सुविधा बाहेकको पुँजीको निष्पक्ष छानबिन गर्नुपर्छ, कालो धनलाई राष्ट्रियकरण गर्नुपर्छ। अर्को कुरा त्यसैमा हामीले एउटा प्रस्ताव पनि गरेका छौँ कि नोटबन्दी, इन्डियामा एउटा नोटबन्दी भन्ने आएको थियो, नेपालमा पनि चर्चा पनि थियो, अहिले बेला भएको छ। घर घरमा लुकाएर राखेको कालो धन, बैङ्कमा लुकाएर देशलाई जानकारी नदिएको कालो धनलाई बेकम्बा बनाइदिनु जरुरी छ, जनताको बिचमा त्यसलाई खारेज गरिदिनु जरुरी छ। जो पुँजी जनतालाई काम लाग्ने छैन त्यो पुँजीलाई हैन छुट्याइदिनुपर्छ। त्यसको लागि चाहिँ 500 र 1000को नोट हैन मा नोटहरू त्यसलाई खारेज गरेर नयाँ नोट, नयाँ दरका नोटहरू छापेर नेपालको कति हो, नेपालको चाहिँ जिडिपी कति हो हैन, राज्य कोष कति हो, त्यो अनुसार चाहिँ हैन फेरि नयाँ मुद्रा छापेर या त्यसलाई चाहिँ मुद्रण गरेर जनताको बिचमा ल्याउनुपर्छ। यो चाहिँ हाम्रो अर्को छ। त्यस्तै प्रकारले आर्थिक क्षेत्रमा पनि हाम्रो भनाइ के छ भने सायद पत्रकार बन्धुले हेरि पनि राख्नुभयो, तपाईँहरू सबैको माया पनि छ। हेर्नुहोस्, पत्रकारहरूलाई हाम्रो विशेष एकदमै हृदयदेखि धन्यवाद पनि छ। तपाईँहरूलाई हामीले कुनै एकपटक पनि फोन नगरेर, कुनै लबिङ नगरेर देशव्यापी रूपबाट प्रचार गरिदिनु भयो, जनताले माया गरिराख्नु भएको छ। र राम्रो कुरा के छ भन्दाखेरि तपाईँहरूले जति बुझ्नु भएको छ सायद त्योभन्दा पनि धेरै राम्रो चाहिँ हाम्रो उत्पादनमा हुँदै गएको छ र तपाईँहरू सबैको सहयोगले पनि हो। यो वर्षको बर्खे बाली हाम्रो पार्टीले अनुमान गरे भन्दा पनि बढी उत्पादन भएको छ। हामीले 50% वरिपरि वृद्धि हुने अनुमान गरेका थियौँ, त्योभन्दा पनि बढी भएको छ। र त्यसलाई हामीले एकीकृत स्वामित्व, नयाँ नेट भन्ने हाम्रो छ, न्यू इकोनोमिक ट्र्याक, नयाँ आर्थिक मार्ग भन्ने हाम्रो छ, त्यो अन्तर्गत हामीले सञ्चालन गरेका छौँ र राम्रो भएको छ। अब बर्खे बालीपछि हिउँदे बालीलाई अझै माथि उठाउने भन्ने हाम्रो चाहिँ एउटा छलफल चलेको छ। एउटा यो अर्को तपाईँको सदस्यले एउटा उत्पादनमा भाग लिने अनिवार्य हामीले एउटा निर्णय पनि गरेका छौँ। र यो वर्ष परिस्थिति कसरी जान्छ, यदि फागुनमै चुनाव नयाँ आधारमा वातावरण बन्यो या त्यही अनुसार वरिपरि भयो भने त के भन्न सकिन्न, तर यदि वातावरण बनेछ भने यो वर्षबाट हामीले कृषिमा मात्रै होइन उद्योगमा पनि प्रवेश गर्ने निर्णय गरेका छौँ। एउटा सानो उद्योग भए पनि नेपाली कच्चा पदार्थ, नेपाली श्रम, नेपालकै चाहिँ स्रोत साधनमा आधारित भएर उद्योग पनि खडा गर्ने हामीले निर्णय गरेका छौँ। त्यसपछि गएर यो संस्कृतिमा पनि व्यापक हस्तक्षेप भएको छ, त्यसलाई रोक्दै नयाँ संस्कृति निर्माण गर्ने पनि हामीले निर्णय गरेका छौँ। हरेक शनिबार नेकपाका नेता कार्यकर्ता सबै वामपन्थीहरू, बलिदान गर्ने प्रगतिशील शक्तिहरू, कम्युनिस्टहरू एक भएर शहीदहरूको प्रतिमामा जाने, सम्मान व्यक्त गर्ने र सरसफाइ गर्ने, श्रम गर्ने एउटा नयाँ संस्कृतिको सुरुवात गर्ने निर्णय पनि हामीले गरेका छौँ। अर्को कुरा एनजिओ आइएनजिओ सबैप्रति त होइन, तर धेरै एनजिओ आइएनजिओहरू वास्तवमा कस्तो त्यो अनियन्त्रित ढङ्गले गाउँमा पुग्ने, जनतामा पुग्ने, निराशा बाँड्ने अनि देशको वास्तवमा चाहिँ गुप्तचरी गर्ने, विदेशीहरूलाई सूचना पुर्याइदिने, हैन, अनावश्यक ढङ्गले भड्काउने, अविश्वास पैदा गर्ने, जनताको सामाजिक सद्भावहरू खलल बनाउने अनि जातीय क्षेत्रीय ढङ्गले जनतालाई भिडाउन खोज्ने यावत कुरामा एनजिओ आइएनजिओहरू लागेको हामीले प्रत्यक्ष पनि देखेको र यो सबैतिर आइराखेको हुनाले हाम्रो भनाइ के छ भने हैन, देशको हित, जनताको हित विपरीत क्रियाशील दर्ता गरिएका र क्रियाशील भएका एनजिओहरूलाई खारेज गर्नुपर्छ र जसले साँच्चै नेपाली जनताको उन्नति प्रगतिको लागि काम गर्छन् त्यसलाई नेपाल सरकारको नीति विधि अन्तर्गत रहेर काम गर्ने मौका दिनुपर्छ। यसरी चाहिँ हामीले निर्णय गरेका छौँ। यहाँहरू सबैले सुन्नुभयो, मैले यति कुरा यो अल्झिएको छैन, यो अगाडि बढिरहेको छ। मात्रै कुरा के हो भने हिजो एउटा ढङ्गले छलफल चलेको थियो, आज जेन्जी विद्रोहपछि त्यो निकै फराकिलो, निकै उचाइमा उठेको छ एकताको विषय। मैले यहाँलाई अघि पनि अपिल गरेँ, सायद अब चाहिँ हिजोको बहसलाई हामीले माथि उठाउनुपर्छ र मैले अग्रजहरूको भूमिकाको कुरा पनि गरेँ। सबै पार्टीभित्र हाम्रो अपिल पनि छ। त्यस प्रकारले हाम्रो छलफल सबैसँग हुन्छ। यो समाजवादी मोर्चाका पार्टीका मित्रहरूसँग, कमरेडहरूसँग पनि हुन्छ, अरू कम्युनिस्ट पार्टीहरूसँग पनि हुन्छ, समाजवादी मोर्चाका समाजवादी विशेषताका दलहरूसँग पनि हाम्रो हुन्छ। रोकिएको छैन, यो अगाडि बढ्छ, तर विषयहरू चाहिँ अलिकति फेरिएका चाहिँ छन्। मैले अघि पनि भने यसमा चाहिँ निकै फराकिलो बहस माग गरेको छ। अलिकति मात्रै सङ्कुचित, साँगुरो अथवा आग्रह पूर्वाग्रही टाइपको बहस भयो भने यो धेरै जटिल हुन्छ। त्यसैले एकदम अहिले जनताको अपेक्षा, जेन्जी आन्दोलनको मर्म, देशको स्थिति हेरेर एउटै कम्युनिस्ट आन्दोलन निर्माण गर्ने स्तरको बहस जरुरी छ। पुष्पलालले 6 सालमा गठन गरेको एउटै कम्युनिस्ट पार्टीमा फर्किन सम्भव छ त? यहाँसम्म पुगेर हामी छलफल गर्न चाहन्छौँ। नयाँ प्रस्ताव एउटा कुनै पार्टीको मात्रै होइन, नयाँ प्रस्ताव, नयाँ दृष्टिकोण, नयाँ नीतिहरूसहित कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित गर्न जरुरी छ। नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्न जरुरी छ। त्यसैले माओवादीसँग पनि यही एउटा आधारमा चाहिँ हाम्रो छलफल चलिरहेको छ। छलफल सकारात्मक नै छ। छाउनी लगायतका कैयौँ तपाईँको चाहिँ सम्पत्तिहरू 13 रोपनी होलान् अथवा हजारौँ रोपनीका कुराहरू छन्। यो चाहिँ त्यही त गणतन्त्रको राज्यले आँट गर्न नसकेको या समझदारी कायम गर्न नसकेको विषय हो। बरु उल्टो फसेको स्थिति आयो नि त।
तेस्रो विशेष केन्द्रीय समितिको बैठक सम्पन्न गरेको छ। राष्ट्रिय राजनीतिमा धेरै अर्थ र निर्णायक महत्त्व राख्ने ऐतिहासिक निर्णयहरू तेस्रो केन्द्रीय समितिको विशेष बैठकले गरेको छ। ती निर्णयलाई सार्वजनिक गर्नको निम्ति केन्द्रीय समितिको डिसिजन नै आज कार्तिक 2 गते पत्रकार सम्मेलनको आयोजना गर्ने र सम्प्रेषण गर्ने निर्णय केन्द्रीय समितिले गरेको थियो। त्यही अन्तर्गत यो पत्रकार सम्मेलनको सुरुवात हुँदैछ। यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड, थायी समितिका सबै सहयोद्धा कमरेडहरू, पार्टी पोलिट ब्युरोका कमरेडहरू, केन्द्रीय सदस्य नेता कमरेडहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र उपस्थित सबै पार्टीका क्याडर र सबै जनसमुदायहरू, सर्वप्रथम तपाईहरूलाई हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि क्रान्तिकारी अभिवादन। पछिल्लो भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनले त्यसलाई तीव्रता दिएको छ, उच्चता प्रदान गरेको छ, देशको स्थितिमा एउटा ठुलो परिवर्तन ल्याएको छ र राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीहरू र यो राज्यका विगतका विश्लेषणहरू जो थिए त्यसका नेपाली जनता का अगाडिका भनाइहरू थिए, धारणाहरू जो थिए, ती सबैलाई नाकाम बनाएको छ जेएनजी आन्दोलन पछिको स्थितिले। यो बेलामा फेरि पनि नेपाली जनताको अधिकारको कुरा, यो राष्ट्रको स्वाधीनताको कुरा, नेपाली जनताका जीवनका समस्याको समाधानको कुरा र विगतदेखि लगातार आफ्नो राज्य र अहिलेको राज्यलाई परिवर्तन गर्नको निम्ति निरन्तर सङ्घर्ष गरिराखेका नेपाली जनताको आफ्नै मुद्दा र चाहनाको दृष्टिले पनि स्थिति नितान्तै नयाँ ठाउँमा आएको छ। मलाई लाग्दछ देशप्रति समर्पित र नेपाली जनताप्रति समर्पित राजनीतिक पार्टी र सबै नेताहरूको काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ। अहिले राष्ट्रको स्वाधीनता विगतको भन्दा कैयौँ गुणा अप्ठ्यारोमा परेको छ। स्वाधीनतामाथि धेरै ठुलो साम्राज्यवादी हस्तक्षेप पछिल्लो दिनमा आम नेपाली जनताले देख्ने गरी, बुझ्ने गरी नाङ्गो रूपमा हुँदै आएको छ र जेएनजी आन्दोलनले पनि र विगतमा हाम्रो पार्टीले एकीकृत जनक्रान्ति मार्फत यो देशको राज्य संरचनालाई टोटल बदलेर नेपाली जनताको राज्य व्यवस्था, जसलाई नेपाली विशेषताको समाजवाद भनेर पछिल्लो दिनमा हामीले संश्लेषण पनि गर्यौँ, कार्यक्रमको रूपमा अगाडि पनि बढायौँ र पार्टीले नेतृत्व गर्यो, जनता निरन्तर त्यसको निम्ति सङ्घर्ष गरिराखेको स्थिति थियो। यो बेलामा पार्टीको काँधमा मैले हेर्छु, राष्ट्रिय राजनीतिमा हेर्नुभयो भने अहिले एउटा जिम्मेवार पार्टी र राजनीतिक पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी मात्रै भएको स्थिति छ र नेपाली जनताको चाहिँ बुझाइ पनि त्यो छ, नेपाली जनताको अपेक्षा पनि त्यो छ र अहिलेको वस्तुस्थिति पनि त्यसो। त्यसो भएको हुनाले पार्टीले अहिले भर्खरै हामी भदौमा त केन्द्रीय समितिको पूर्ण बैठक हामी बसेका थियौँ। देशमा स्थिति नयाँ बनेपछि नयाँ स्थितिको विश्लेषण र यसको बारेमा वस्तुपरक निष्कर्ष र यसलाई जनता र देशको आवश्यकतामा जनताको चाहनामा नेतृत्व प्रदान गर्नको निम्ति आवश्यक नीति र कार्यक्रम विकास गर्नुपर्ने जरुरी ठानेर केन्द्रीय कार्यालयले कमरेड महासचिवले आफै पहल कदमी लिएर यो बीचमा विशेष बैठक बोलाउनु भयो। 5 दिनसम्म हाम्रो कपिलवस्तुको केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको विशेष बैठक, तेस्रो विशेष बैठक बस्यो र त्यसले धेरै ऐतिहासिक निर्णयहरू गरेको छ र देशलाई अहिलेका यी समस्याबाट पार लाउनको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र आम नेपाली जनता नेपालको यो राष्ट्रको स्वाधीनता चाहने र अहिलेको यो स्थितिको अन्त्य चाहने, जनताका सबै मुद्दाको समाधान चाहने, राज्यको परिवर्तन चाहने र नेपाली विशेषताको समाजवाद स्थापना चाहने सबै राजनीतिक क्षेत्रका नेता र कार्यकर्ताको काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ भन्ने निष्कर्ष केन्द्रीय समितिको छ। त्यसो भएको हुनाले यही कुरालाई केन्द्र भागमा राखेर हामीले कसरी आगामी दिनमा देशलाई नेतृत्व गर्ने हामीले नीति निर्धारण गरेका छौँ, के हामीले विचार अगाडि सारेका छौँ र के कार्यक्रम अगाडि सारेका छौँ भन्ने कुरालाई आम नेपाली जनताको बीचमा र सबै पछिल्लो स्थितिबाट चिन्तित सबै उत्पीडित वर्ग समुदायको बीचमा प्रश्न पार्नको निम्ति आजको यो कार्यक्रम राखिएको छ। तेस्रो विशेष बैठकका निर्णयबारे प्रेस वक्तव्य। हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको नवौं केन्द्रीय समितिको तेस्रो विशेष बैठक महासचिव कमरेड विप्लव सिंहको अध्यक्षतामा यही असोज 26 गतेदेखि 30 गतेसम्म ऐतिहासिक निर्णयहरू गर्दै सम्पन्न भएको छ। बैठकले लिएका महत्त्वपूर्ण निर्णयहरू आम नागरिकलाई जानकारी दिनका लागि यो प्रेस वक्तव्य जारी गरिएको छ। निर्णयहरू। 1. बैठकको आरम्भ कम्युनिस्ट अन्तर्राष्ट्रिय गीत गायनबाट गरियो। 2. बैठकमा जेएनजी विद्रोह, एकीकृत जनक्रान्ति, जनयुद्ध लगायत जनमुक्ति सङ्घर्षमा बलिदान गर्ने महान शहीदहरूप्रति 1 मिनेट मौन धारण गरियो। 3. महासचिव कमरेड विप्लव सिंहले विशेष बैठकका लागि तयार गरेको विशेष परिस्थितिको विशेष कार्यभार नामको राजनीतिक प्रस्ताव पेश गर्नुभयो। 4 दिनसम्म केन्द्रीय समितिका सबै सदस्य कमरेडहरूले उच्च स्तरको जनवादी बहसमा भाग लिनुभयो। आवश्यक सुझावहरूलाई थपघट गरी उठेर तालीको गडगडाहट सहित एकमतले पास गरियो। 4. जेएनजी विद्रोहको कारण। जेएनजी विद्रोह नवयुवाहरूको अगुवाई र आम जनताको समर्थनमा सम्पन्न अभूतपूर्व विद्रोह हो। यसको मुख्य कारण देशमा व्याप्त भ्रष्टाचार, राजनीतिक अस्थिरता, वैदेशिक हस्तक्षेप, गैर सरकारी संस्थाको व्यापक जालो र नकारात्मक प्रचार प्रसार, बेरोजगारी, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थिए। जेएनजीका मागहरू सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खारेजी, भ्रष्टाचारीमाथि कारबाही, अस्थिरताको अन्त्य, संसदको विघटन र राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन र संविधानको पुनर्लेखन थिए। 5. जेएनजी विद्रोहका परिणामबारे हाम्रा धारणा र निर्णय। जेएनजी विद्रोह मूलत आफ्ना मुख्य उद्देश्य प्राप्त गर्नमा असफल भएर सरकार परिवर्तन र चुनावको घोषणासम्म खुम्चिन पुगेको छ। आन्दोलनमा भएको 76 जनाको बलिदान, 2000 भन्दा बढी घाइते, अरबौंको विध्वंसपछि देखिएको यो परिवर्तनप्रति कुनै पनि आन्दोलनकारी शक्ति र प्रवृत्ति सन्तुष्ट बन्न सकेका छैनन्। जेएनजी विद्रोहपछि जसरी अन्तरिम सरकारको निर्माण गरिएको छ, यो आन्दोलन, विद्रोह र निकासको आवश्यकतासँग मेल खाँदैन। सरकारको निर्णयले न सबै विद्रोही सङ्घर्ष र शक्तिलाई जोड्न सकेको छ, न त आन्दोलनको उचाइलाई नै पक्रन सकेको छ। यसले आउँदो दिनमा अर्को सङ्घर्ष र विद्रोहको सिर्जना गर्ने निश्चित छ। तसर्थ यदि देशलाई वास्तविक निकासतिर डोर्याउने हो भने सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज हुनुपर्दछ र यसको ठाउँमा जेएनजी, किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, बुद्धिजीवी, राजनीतिक दलहरू सम्मिलित सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्दछ। नयाँ बन्ने अन्तरिम सरकारले विशेष परिस्थितिमा कार्यकारी अधिकारको प्रयोग गर्दै संविधान संशोधन गर्नुपर्दछ। एउटा उच्चस्तरीय संविधान लेखन आयोग गठन गर्नुपर्छ। संविधानको पुनर्लेखन गर्दै राज्यलाई पुनर्संरचना गर्दै प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था गर्दै उत्पीडित जातिहरूको अग्र अधिकार सहितको समाजवादी सङ्घीय राज्य निर्माण गर्नुपर्दछ। 6. सामान्यतः पहिलेदेखि विशेषतः गणतन्त्रका दुई दशकमा देशको सम्पत्ति भ्रष्टाचार गर्ने, जनताको करबाट खडा गरेको कोष हिनामिना गरेर व्यक्तिगत सम्पत्तिमा बदल्ने भ्रष्टाचारीहरूलाई निष्पक्ष छानबिन गरी सर्वस्व सहित जन्मकैद गर्नुपर्दछ। स्वदेश तथा विदेशी बैंकमा लुकाएको कालोधन खारेज गरी स्वदेश तथा विदेशी बैंकमा लुकाएको कालोधन खोजी गरी विदेशमा भए फिर्ता लिएर राष्ट्रियकरण गर्नुपर्छ। 7. भ्रष्टाचारको निष्पक्ष छानबिनका लागि नागरिक तथा विज्ञ संलग्न शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्छ। त्यसैगरी अपराधको निष्पक्ष फैसला गर्न विशेष न्यायालय खडा गर्नुपर्छ। सोही अदालतको फैसला नै अन्तिम हुने व्यवस्था गर्नुपर्छ। 8. नेपालमा निरन्तर बढ्दै गएको साम्राज्यवादी हस्तक्षेप, मुख्यतः अमेरिकी भूमण्डलीकृत साम्राज्यवादी हस्तक्षेपका कारण देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता र अखण्डता सर्वाधिक सङ्कटमा परेको छ। 24 गते देखिएको टिओबी टिबेटियन ओरिजिनल ब्लडको ओरिजिन हो, ओरिजिनल ओरिजिन ब्लडको अराजकता र खुलेआम हतियारको प्रदर्शनले नेपाल तिब्बतियन शरणार्थीको बहानामा नेपाली अनुहारका दलालहरूलाई प्रयोग गरेर अमेरिकी नेपाल तिब्बत सेना त खडा गरिएको छैन या गरिँदै त छैन भन्ने भयानक आशंका उब्जिएको छ। यसले देशको स्वाधीनता, अखण्डता र राष्ट्रिय एकताको रक्षा गर्न देशभक्त, समाजवादी, वामपन्थी शक्तिको एकता, मोर्चाबन्दी र प्रतिवादको आवश्यकतालाई उच्च तहमा उठाइदिएको छ। 9. विदेशी शक्ति केन्द्रबाट पैसा लिएर गैर सरकारी संस्था चलाउने, उनीहरूको दलाली गर्ने, नेपाली राष्ट्रियता कमजोर बनाउने, जातीय, क्षेत्रीय एवं सामाजिक सद्भाव बिथोल्ने, जनतालाई निराश बनाउने र अराजकतातिर भड्काउने आइएनजिओ एनजिओहरूको राम्रो छानबिन गरी खारेज गर्नुपर्छ। जनताको हितमा सेवा गर्न चाहनेका हकमा राज्यको नीति विधिभित्र रहेर पारदर्शी प्रकारले काम गर्ने अनुमति दिनुपर्छ। 10. विदेशी पैसाका बलमा नेपाली संस्कृतिमाथि भइरहेको हस्तक्षेप, धर्म परिवर्तन, छाडा समलिङ्गी विवाहलाई कडाइपूर्वक बन्द गर्नुपर्छ। सबैको भाषिक, सांस्कृतिक, धार्मिक अधिकारलाई निष्पक्ष तरिकाले संरक्षण गर्नुपर्छ। 11. नेकपा जेएनजी विद्रोहपछि नयाँ वातावरणमा ताजा जनादेशका लागि चुनावमा भाग लिन चाहन्छ, परन्तु तत्कालको अवस्था हेर्दा राष्ट्रिय एवं जनसुरक्षाको क्षेत्रमा गम्भीर आशंका र प्रश्न जन्मिएको छ। प्रहरी पोस्टहरू बस्न सक्ने बनेका छैनन् भने कब्जा गरिएका हजारभन्दा बढी हतियार फिर्ता भएका छैनन्। नागरिकहरू सशङ्कित र त्रसित छन्। यो स्थितिमा राजनीतिक तहमा उच्च स्तरीय समझदारी एवं संरचना खडा नगरेर वर्तमान अन्तरिम सरकारले सहजै चुनाव गर्न सक्ने स्थिति छैन। जबरजस्त चुनावको रटान लगाइन्छ भने चुनावको बहानामा देशलाई कठपुतलीहरू नचाउने थलो बनाएर अराजकतातिर धकेल्ने अवस्था आउन सक्छ। त्यसतर्फ सबै नागरिकहरू सचेत रहन जरुरी छ।
12. देशलाई शान्ति, स्थिरता, स्वाधीनता र अग्रगामी निकास दिनका लागि नेकपाले देशभक्त, समाजवादी, वामपन्थी, कम्युनिस्ट शक्ति सम्मिलित राजनीतिक गोलमेज सम्मेलन आयोजना गर्न पहल गर्नेछ। साथै देशभरि विभिन्न क्षेत्रका नागरिक, व्यवसायी, बुद्धिजीवीसँग अन्तर्क्रिया सञ्चालन गर्ने निर्णय लिएको छ। 13. माथि उल्लेखित विषयसहित राष्ट्रपतिको ध्यान आकर्षित गर्न ज्ञापन पत्र पेश गर्ने र कार्तिक 20 गते राजधानीमा बृहत जनसभा आयोजना गर्ने निर्णय लिएको छ। 14. जेएनजी विद्रोहपछि कम्युनिस्टहरू बीचको एकता र नयाँ कम्युनिस्ट केन्द्र निर्माणको आवश्यकता झनै जरुरी बनेको छ। यसका लागि केवल सङ्गठनात्मक रूपले एक ठाउँमा जम्मा हुनेतिरबाट नसोचेर देशमा पैदा भएको साम्राज्यवाद, दलाल पुँजीवाद र नेपाली जनताको बीचको प्रधान अन्तर्विरोधलाई समाधान दिने, नेपालीलाई नेपाली विशेषताको समाजवादतिर बढाउने गरी राजनीतिक विचार, कार्यदिशा, कार्यक्रम, सङ्गठनात्मक मान्यता, आर्थिक जीवन पद्धति, संस्कृति सहित नयाँ आन्दोलन र मूल्य निर्माण गर्ने स्तरबाट ग्रहण र प्रयोग गर्नुपर्दछ। यसका लागि नेकपाले समाजवादी मोर्चामा आबद्ध पार्टी, माओवादी घटक, सबै कम्युनिस्ट पार्टीसँग छलफल बढाउने र आफ्नो ठाउँमा जुनसुकै योगदान गर्न तयार रहने निर्णय लिएको छ। 15. पार्टीले नयाँ आर्थिक मार्ग अन्तर्गत आत्मनिर्भर अर्थ प्रणालीको प्रयोगबाट आर्थिक जीवनमा उत्साहजनक परिणाम हासिल गर्दै गएको छ। यो वर्ष वर्षे बाली उत्पादन सोचेभन्दा राम्रो भएको छ भने हिउँदे बाली उत्पादनलाई व्यवस्थित गर्ने निर्णय लिएको छ। परिस्थितिले साथ दिएमा कृषि उत्पादन बढाउँदै एकीकृत स्वामित्व अन्तर्गत एउटा उद्योग सञ्चालन गर्ने निर्णय लिएको छ। 16. भ्रष्टाचारी, तस्कर, माफिया, दलालहरूको कालो धनबाट देशलाई बचाउन केही ठोस नीति बनाई 500 र 1000का नोट खारेज गरी नयाँ दरका नोट छाप्न राज्यलाई सल्लाह र दबाब दिने निर्णय लिएको छ। जनतालाई एकताबद्ध गर्न साथै समाजमा नयाँ सांस्कृतिक मूल्य मान्यता निर्माण गर्ने अन्तर्गत हरेक शनिबार श्रम सरसफाई सहित महान शहीदहरूका प्रतिमा सामु जम्मा भएर सम्मान व्यक्त गर्ने निर्णय गरिएको छ। क्रान्तिकारी अभिवादन सहित विप्लवजी महासचिव, 2 कार्तिक 2022। विशेष केन्द्रीय समितिले निर्णय कुन वस्तुगत धरातलमा गरेको छ र यसको मर्म के हो, यसको अन्तर्य के हो र यसले कसरी देशलाई अहिलेको अप्ठ्यारोबाट चाहिँ निकास दिन सक्छ र नेपाली जनतालाई समाजवादको यात्रातिर डोर्याउन सक्छ भन्ने बारेमा निर्णयको महत्त्व र निर्णयको अन्तरात्माको सपाट व्याख्या गरिदिनको निम्ति आदरणीय कमरेड महासचिवलाई म मञ्चमा निम्त्याउँदैछु। आउँदै हुनुहुन्छ कमरेड महासचिव।